नमस्ते, म श्याम बस्नेत। हिजो शिक्षकहरूको र सरकारको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ, सहमति भएको छ 9 बुँदे। त्यो एउटा खुसीको कुरा हो। शिक्षकहरूको माग पुरा भइसकेपछि हामीले के अपेक्षा गरौँ भनेदेखि अब आउने बच्चाहरूको पढाइमा शिक्षकहरू स्कुल र विद्यार्थीप्रति चाहिँ जिम्मेवार भएर एउटा नयाँ नेपाल, आधुनिक नेपालको जग चाहिँ यी भाइ बहिनीहरूबाट चाहिँ सुरु गराउँछन् भन्ने हामीले आशा राखौँ। र शिक्षकहरूले राजनीतिभन्दा पनि पहिलो कर्तव्य उनीहरूको देशप्रति भएको हुनाले देशका भविष्यका कर्णधार भाइ बहिनी यी केटाकेटीहरूको सही किसिमको जग बसालिदिने, बौद्धिक जग बसालिदिने र सँगसँगै आजको 21औं सदीको टेक्नोलोजी पनि आफ्नो स्कुल र विद्यार्थीहरूलाई सिकाउँछन् भन्ने मैले आशा राखेको छु। हामी सबैले त्यही अनुसारले आशा राखौँ र मेरो यहीँबाट शिक्षकहरूलाई र विद्यार्थीका अभिभावकहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरू सबै मिलेर, शिक्षक र अभिभावक मिलेर 21औं सदीको टेक्नोलोजी सँगसँगै अरू विषयमा पनि अध्ययन गराउनलाई जोड दिनुहोला। त्यो भयो भनेर भने हामी नेपालमा मात्रै होइन, दुनियाँभरि चाहिँ हाम्रो ज्ञान, हाम्रो सिप र हामीहरूले मौका पाउँछौँ। त्यो भएन भनेदेखि अहिलेको शिक्षाको केही महत्त्व हुँदैन। पछि गएर हामीहरूले समय पनि बर्बाद गर्छौँ र हामीहरू 21औं सदीको टेक्नोलोजीबाट टाढा बस्यौँ भनेदेखि हामीले काम पाउन पनि गाह्रो पर्छ। यो चिज गर्नको लागि हामीहरूले सानो उमेरदेखि नै सुरु गऱ्यौँ भनेदेखि त्यसको जग बलियो हुन्छ, यसमा कुनै दुई मत छैन। यो सँगसँगै म के भन्न चाहन्छु शिक्षक र विद्यार्थीहरूलाई भने हामी ग्याजेटहरूको यो जुन उपकरणहरू छ 21औं सदीको, त्यसको गुलाम चाहिँ बन्नु हुँदैन। सुरुमा जस्तो किसिमको शिक्षा हामी पछि दिन्छौँ त्यसको लागि एउटा फाउन्डेसन चाहिँ बेसिक चिज चाहिँ हामीहरूले आफ्नै ज्ञानले सिक्नुपर्छ, त्यसमा ग्याजेट युज नगरौँ। जस्तो मल्टिप्लाई गर्नलाई, माइनस गर्नलाई, डिभाइड गर्नलाई, जोड्नलाई बेसिक आधारमा सिकेपछि एउटा केही समयपछि 5 क्लास, 6 क्लास या 6-7 क्लास अगाडिदेखि मात्रै ग्याजेटको युज गरेर आफ्नो क्यालकुलेसनहरू सुरु गरौँ। त्यस्तै स्पेलिङमा पनि हामी गुगलमा गएर सोध्नुभन्दा त्यसका बेसिक चिज हामीहरूले जान्यौँ भनेदेखि भोलि तपाईँहरूको हातमा भएको ग्याजेट फेल हुँदाखेरि पनि तपाईँहरूले आफ्नो काम गर्न सक्नुहुन्छ। शिक्षकहरूको कुरा यही नै हो। अब हिजोदेखि एउटा 15 गते, चैतको 15 गते जुन घटना घट्यो तिनकुनेमा, त्यसको जाँच गर्नको लागि, सत्य तथ्य पत्ता लगाउनको लागि देवेन्द्र नेपालीजीको अध्यक्षतामा नागरिक समाजले एउटा अनुसन्धान गर्ने एउटा कमिटी बनाएको मैले सुने। त्यो राम्रो हो। त्यसमा हामी सबैले सहयोग गर्नुपर्छ। त्यसमा हामीले व्यक्तिगत रूपले जोसँग जे प्रमाण छ गलत चाहिँ नदिउँ। गलत दियो भनेदेखि त्यो समितिले, कमिटीले काम गर्नलाई अप्ठ्यारो पर्छ र सही तथ्य सत्य पत्ता लगाउन सक्दैन। त्यस कारणले वास्तविक चिज छ हामीलाई केही जानकारी भने त्यो दिउँ। र यो जुन युट्युबहरूमा जुन चिजको आफूलाई पूर्ण प्रमाण छैन त्यसमा गलत किसिमको चाहिँ हामीले तथ्यहरू प्रसारण गर्न थालेर भ्रममा पारिदिनु हुँदैन जनतालाई। अहिले दुईटा कुराको ठुलो चर्चा भइराखेको छ। एउटा छ कि त्यहाँ 15 गते भएका जति पनि हात हतियारहरू युज गरे त्यो चाहिँ पुलिसको होइन भन्ने एउटा युट्युबमा आएको छ। अरे मैले त हेरेको छैन। त्यसले अगर त्यो सत्य होइन भनेदेखि त्यो एउटा भ्रम पैदा गर्छ र मान्छेहरूमा त्रास जन्माउँछ, त्यसले हाम्रो समाजलाई अस्थिर बनाउँछ। तर अगर त्यो हो भने हामीहरू चनाखो हुनुपर्छ। यदि पुलिसले त्यो फायरिङ गरेको होइन, त्यो डेट एक्सपायर भएको के अरे अश्रु ग्यासको सेलहरू त्यो चाहिँ हो, डेट एक्सपायर भएको हो र पुलिसले चाहिँ अगर फायर गरेको होइन, त्यो गोलीको खोका जुन चाहिँ पाएको छ त्यो चाहिँ पुलिसको हतियारको होइन भनेदेखि जस्तो किसिमको वारदात, जस्तो किसिमको घटना कश्मीरमा घटिराखेको छ त्यो घटना नेपालमा पनि सुरु हुन्छ भनेर हामीले सोच्नुपर्छ। कश्मीरको घटना पनि त्यसको पछाडि पोलिटिकल फोर्सहरू छ, विदेशी शक्तिहरू छन्, उग्रवादीहरू छन्। यहाँ पनि अगर कुनै पोलिटिकल पार्टी, कुनै पोलिटिकल फोर्सले त्यो चिज गरेको अगर ठहर्यो भनेदेखि त्यो चिज बडा खतरनाक हुन्छ। त्यसले जस्तो भारतमा सरकारको विरोधी जो तत्त्वहरू, पार्टीहरू छन्, तिनीहरूले त्यो तथ्यको प्रमाण खोज्दाखेरि सरकारले पत्ता लगाउँदाखेरि भ्रमको खेती गरेर सरकारलाई नै दोषी ठहराउने किसिमका कुराहरू उठिराखेका छन्। कहिलेकाहीँ म नेपालकै युट्युबमा पनि देख्छु कि त्यो जस्तो किसिमको भारतीय सरकारको भर्सन छ त्यो नभएर पाकिस्तानी सरकारको भर्सनलाई यहाँ प्रसारित गरेको देखिन्छ। त्यसको आधार के? त्यसको मतलब मैले भारतीय भर्सनलाई समर्थन गर्नुपर्छ भन्ने कुरा होइन। त्यस विषयमा भारत सरकारको आफ्नो राष्ट्रिय अनुसन्धान संस्थाहरूले अनुसन्धान गरी नै राखेको छ र विश्व का देशहरूले पनि यसमा अनुसन्धान गरिराखेका छन्। तथ्य सत्य जसरी नजिक आउँछ, जसरी खुल्दै जान्छ, दुनियाँले जे मान्छ हामी नेपालीले पनि त्यही मान्ने हो। अर्काको देशको कुनै घटनालाई लिएर हामी नेपालीले आफ्नो कुनै धारणा पेश गर्नु त्यो हाम्रो लागि काउन्टर प्रोडक्टिभ हुन्छ, प्रति उत्पादक हुन्छ। हाम्रो समाज, हाम्रो देश, हाम्रो भविष्यलाई पनि त्यसले केही न केही नोक्सान पुर्याउँछ। त्यो कसैले नगरिदिनु। अर्को एउटा न्यारेटिभ बाहिर आइराखेको छ, त्यसमा प्रचण्डजीले 15 गते हामीले राज संस्थालाई एकैपल्ट धक्का लगाइदिँदाखेरि चाहिँ राज संस्था चाहिँ तितिर बितर भयो, राजाको अहिले अस्तित्व सिद्धिएको छ भनेर त्यस्तो किसिमको चाहिँ एउटा कहीँ वक्तव्य दिनुभयो होला, दिनुभयो भन्ने हल्ला पनि बजारमा छ। अगर त्यो होइन भनेदेखि त्यस्तो हल्ला फैलाउनेहरू माथि सरकारले कारवाही गर्नुपर्छ। यदि प्रचण्डजीले त्यो भन्नुभएको छ भनेदेखि यो जुन अहिले आयो, जुन अहिले अर्को भिडियोहरू आइराखेको छ कि 15 गतेको दिन पुलिसको हतियारले त्यहाँ गोली चलेको होइन, पुलिसको हतियारले त्यहाँ अश्रु ग्यास चलेको होइन भन्ने त्यसको खण्डन चाहिँ प्रचण्डजीले गर्नुपर्छ। नभएदेखि मान्छेको, आम नेपालीको मनमा भ्रम पर्छ। यो दुईटा चिज बडा इम्पोर्टेन्ट छन्। अर्को चिज के देखिँदैछ भनेदेखि हाम्रो नेपालमा अहिले यही सरकार, यही व्यवस्था, यही पार्टी, यही नेतृत्वबाट नै केही दिन चल्ला जस्तो छ, कुनै छिटो कुनै परिवर्तन नआउने जस्तो देखिँदैन। त्यसको एउटा कारण भू राजनीति पनि हो। अहिले भारत र हाम्रो छिमेकी भारत र पाकिस्तानको बिचमा द्वन्द्व सुरु भयो भनेर भने हामी कहाँमा पनि तुरन्तै कुनै पोलिटिकल चेन्ज आयो भनेदेखि त्यसलाई स्थिरता ल्याउन गाह्रो पर्छ, समय लाग्छ। त्यसमा पनि हामी चनाखो हुनुपर्छ। त्यति मात्रै होइन, मैले बार बार भन्ने गरेको छु, भारतबाट लखैटिने, भारतबाट भागेर आउने पाकिस्तानी जुन व्यक्तिहरू छन्, नागरिकहरू छन्, रोहिङ्ग्या छन्, बङ्गलादेशी छन्, तिनीहरूलाई हामीले नेपालभित्र चाहिँ शरण दिनु हुँदैन। त्यो हाम्रो लागि आर्थिक त भार छँदै हुन्छ नै, त्यति मात्रै होइन, हाम्रो सामाजिक, हाम्रो सांस्कृतिक, हाम्रो पोलिटिकल दुई तिनटै चिजमा चाहिँ हाम्रो ठुलो असर पर्छ। हामीहरूलाई एउटा अर्को चेन्जमा, अर्को सोचाइमा त्यो अभियान जुन भारतमा चलिराखेको छ सनातनी विरुद्ध, त्यो अभियानको, त्यो आन्दोलनको कुनै रूपमा नेपालमा आयो भनेदेखि त्यसले हामीलाई कस्तो असर पर्छ भन्ने कुरा मैले पहिले नै भनिसकेको छु। अब यति भनेर हाम्रो अभियानपट्टि लागौँ। अस्ति मैले आर्थिक कुरामा हामीले नेचुरल फार्मिङको विषयमा आर्ट अफ लिभिङको सिनियर टिचर सवर्णा बस्नेतको पनि एउटा वक्तव्य, एउटा इन्टरभ्यू दिएको थियो। त्यो तपाईँहरूले सुन्नुभयो होला। तपाईँहरूलाई त्यसमा इन्ट्रेस्ट छ भने तपाईँहरू हामीहरूसँग कन्ट्याक्टमा आउनुहोस्। चाहे त्यो हाम्रो वेबसाइट पनि खुल्दैछ, नखुले पनि अहिले मेसेजबाट पनि आउन सक्नुहुन्छ, मेसेन्जरबाट आउन सक्नुहुन्छ, वाट्सएपबाट आउन सक्नुहुन्छ, भाइबरबाट आउन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो गाउँघरमा त्यस विषयमा बहस चलाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। सरकारबाट आशा गरेर पर्खेर हामीले 35 वर्ष पर्खिसक्यौँ। अब हामीहरूले आफ्नो खुट्टामा आफै टेकेर आर्थिक रूपले मात्रै हामी आत्मनिर्भर भयौँ भनेर भने हामीलाई एउटा नैतिक बल हुन्छ, आत्मविश्वास बढ्छ। त्यसले गरिदिँदाखेरि सरकारलाई पनि हाम्रो अनुकूल सोच्नलाई बाध्यता आउँछ। त्यो एउटा चिज हो। आजको सब्जेक्टमा म हाम्रो सामाजिक बनोटको विषयमा बोल्न खोज्दैछु। हामी सनातनी सभ्यताका राष्ट्र हो। हामी जनता पनि त्यही सनातनी सभ्यताको हो। सनातनी सभ्यता हाम्रो हजारौँ वर्ष, 7000 8000 भन्दा बेसी वर्ष पुरानो हो। यो मोस्ट साइन्टिफिक सभ्यता हो। यसमा हामीहरूले हामीलाई बनाउने, हामीहरूलाई पाल्ने, हामीहरूलाई हुर्काउने सबै चिज हामीले नेचरलाई, प्रकृतिलाई मानेका छौँ। यो सभ्यता यस्तो हो कि हामीहरूले पावरको स्रोत सूर्यलाई मान्छौँ, त्यसलाई भगवान मानेको छ, चन्द्रमा मान्छौँ, पानीलाई मान्छौँ, हावालाई मान्छौँ, माटोलाई मान्छौँ। हामीले त्यति नभएपछि हरेक जीव जन्तु र रुख बिरुवा लाई पनि हामीले भगवानको रूप दिएको छ। यसमा सोच्नुपर्ने हामीले के छ भनेदेखि भगवानको रूप किन दियो त? किन भनेदेखि हामीहरूलाई हाम्रो पालनहारा नै प्रकृति हो र पालनहारा मात्रै होइन, हामीले प्रकृतिसँग मेल खाएर मिलेर हामीहरूले मानव जातिलाई अगाडि बढाउन सकेनौँ भनेदेखि डिस्ट्रोयर पनि हाम्रो प्रकृति नै हो। आज हामी यो अवस्थामा पुगेका छौँ मानव जाति।
अहिले सबै करिब करिब हामी साइन्टिफिक वैज्ञानिक रूपले हामी चुचुरोमा पुगिसक्यौँ। केही नयाँ आविष्कार गर्न मात्रै बाँकी छ। त्यो नयाँ आविष्कार गरिसकेपछि जुन शक्ति प्राकृतिक शक्ति छ त्यसको पूर्ण ज्ञान हामी मानव जातिलाई हुन्छ। तर त्यो पूर्ण ज्ञान आउनुभन्दा पहिले हामी नै नास्यौँ भनेर भनेदेखि अहिलेसम्म आएको ज्ञान, अहिलेसम्म गरेको हामीहरूले अनुसन्धान, अहिलेसम्म गरेको हामीहरूको जुन डेभलपमेन्ट छ, विकास छ, त्यसको केही अर्थ लाग्दैन। हामीले प्रकृतिको गलत दोहन गरेर हामीले आफ्नो खुट्टामा आफै बन्चरो हानिराखेका छौँ। त्यसको सबैभन्दा ठुलो उदाहरण के हो भनेदेखि अहिलेको ग्लोबल वार्मिङ, विश्वको तापक्रम बढ्नु। विश्वको तापक्रम बढ्दाखेरि पानीको लेभल, समुद्र लेभल बढ्छ। हाम्रो जति पनि ल्यान्डस्केप छ, ल्यान्ड छ, त्यो इमर्स हुँदै जान्छ, पानीले डुबाउँदै जान्छ। त्यति मात्रै होइन, हरेक चिजको साइकल चेन्ज हुन्छ, हामीलाई एडजस्ट गर्न गाह्रो हुन्छ। र अहिले विनाशको आधार पनि यही भएको छ। हामी विस्फोटकमा गयौँ। एल्फ्रेड नोबल भन्ने जसले नोबल प्राइज स्थापना गरेको छ, उनै साइन्टिस्टले नै हो यो एक्सप्लोजिभहरू, यो बारुद इन्भेन्ट गरेको, आविष्कार गरेको उनैले हो। त्यो बारुदले गरेको विनाशबाट उहाँलाई पश्चाताप भएर उहाँले यसको विषयमा विभिन्न विधामा उहाँले नोबल प्राइज स्थापना गरेको छ। आज हामी लडाइँको कुरा सुरु हुँदाखेरि एटोमिक हामीहरूले बमहरूको कुरा गर्छौँ। एटोमिक शक्ति भनेको चिज डिस्ट्रोय गर्ने पनि हो, विनाश गर्ने पनि हो। त्यसलाई हामीले सही तरिकाले युज गर्न सक्यौँ भनेर भनेदेखि त्यसले हामीलाई विकास पनि गरेको छ। आज एनर्जीको सोर्स एटोमिक एनर्जी पनि छ। हामीहरूले त्यसलाई मानव जातिले नै त्यसको गलत उपयोग गर्दाखेरि आज भारत र पाकिस्तानको बिचको लडाइँमा पनि एटोमिक बमहरू युज हुन्छ कि भन्ने डर भइराखेको छ। त्यति मात्रै होइन, अब हाम्रो सभ्यतालाई किन हामीले संरक्षण गर्नु पर्यो भनेदेखि हामीहरूले प्रकृतिलाई नै संरक्षण गऱ्यौँ भनेर भने हाम्रो सभ्यताको चाहिँ संरक्षण हुन्छ। त्यसैले पनि आज सनातनी सभ्यताको पुनरुत्थान हुँदैछ। आम नेपाली दाजुभाइ, म उमेर पुगेकालाई म भन्दिनँ, जो नयाँ स्टुडेन्ट्सहरू छन् उनीहरूले यो चिज ध्यान दिनु कि हामीहरूलाई वैज्ञानिक रूपले बाँच्नको लागि, हाम्रो अस्तित्वको लागि पनि हाम्रो सनातनी सभ्यता, त्यसको ज्ञान, हाम्रा पुर्खाहरूले आविष्कार गरेको जुन जुन ज्ञान छ त्यसलाई हामीले राम्ररी अध्ययन गरेर, त्यसलाई पालन गरेर त्यसलाई 21औं सदीको टेक्नोलोजीमा ढाल्न सक्यौँ भनेर भनेदेखि हामीहरूलाई आफ्नो भविष्य मात्रै होइन, दुनियाँको भविष्यलाई हामीहरूले बचाएर राख्नको लागि पनि हामीलाई एउटा आधार हुन्छ। त्यो मात्रै होइन, हामीहरूले आफूले बुझेको चिज नबुझेकाहरूलाई पनि हामीले बुझाउनुपर्छ। यो सभ्यता हाम्रो सनातनी सभ्यताको then हो। यो सभ्यतालाई एक ठाउँमा राख्नको लागि विभिन्न किसिमका आस्थाहरू, जस्तो हाम्रो पोलिटिक्समा विभिन्न किसिमका पार्टी छन्, त्यस्तै हाम्रो आस्था पनि यो सभ्यताभित्र विभिन्न किसिमका आस्था छन्। सबै आस्था, फेथ भन्छन् जसलाई अङ्ग्रेजीमा, जसलाई तपाईँहरू धर्म भन्नुहुन्छ, जसलाई तपाईँहरू पन्थ भनेर चिन्नुहुन्छ, सबैको एउटै लक्ष्य हो, त्यो लक्ष्य हो मानव जातिको कल्याण र मृत्युपछिको सन्तोष। सबैमा कसैमा त्यसमा फरक छैन। इभन मुस्लिम धर्ममा पनि त्यो छैन। तर कहिले चाहिँ धर्म चाहिँ एउटा साप भएर आउँछ, जसले कहिले चाहिँ धर्मपट्टिबाट मान्छेले चाहिँ भाग्न थाल्छ, जब त्यसलाई पालन गराउनको लागि कट्टरपन्थीहरू जन्मिन्छन् र धर्मकै आधारमा हामीहरूले चाहिँ समाज र जनतालाई कन्ट्रोल गरेर शासन गर्न जब खोज्छ, त्यस बेलामा धर्म या आस्था चाहिँ मानव जातिको विरुद्धमा जान्छ। त्यसैको नतिजा आज हाम्रो भूभागमा कट्टरपन्थीहरू, चाहे त्यो इस्लामिक हुन्, चाहे हिन्दूमा पनि कट्टरपन्थीहरू छन्। हाम्रै पुरोहितहरू, हाम्रै धार्मिक गुरुहरूले मान्छेको आवश्यकता अनुसार धर्मको शिक्षा नदिँदाखेरि आफ्नो प्रभुत्व जमाउनको लागि जब डर पैदा गराएर धर्म पालन गराउन लाउँछ, त्यही नै हो आतङ्कवादी। धार्मिक आतङ्कवाद भनेको त्यो हो। कट्टरपन्थी भनेको पनि त्यही हो। तपाईँ जब बीजेपीको राज आयो भारतमा, अहिले शासन आयो, पहिले हिन्दुत्व भनेर भन्थे, अहिले आएर सनातनी भन्न थाले। हिन्दुत्वमा गइसकेपछि मान्छेहरूले बिफ खाने मान्छेहरू पनि भारतमा थुप्रै छन्। अर्का धर्म आस्थावालाले बिफ खान्छन्। त्यसमा रोक्नुको बदला जसले जसले त्यसको व्यापार गर्छ या त्यसलाई ट्रान्सपोर्ट गर्छ, एक ठाउँबाट अर्को ठाउँमा गाडीमा लान्छ, तिनीहरूलाई सडकमा पिटी पिटी मारेको छ। त्यो पनि कट्टरपन्थी विचार हो। धर्मले, आस्थाले त कन्भिन्स गरेर, चित्त बुझाएर, मान्छेहरूलाई चाहिँ त्यसप्रति आकर्षित गरेर त्यसलाई अनुसरण गर्न लगाउनु पर्नेमा डरले जसले त्यो चिज गर्छ त्यसलाई हामीले कट्टरपन्थ मान्नुपर्छ, कट्टरपन्थी मान्नुपर्छ। त्यो चिज अबको 21वां सदीमा साइन्टिफिकली पनि प्रुभ भएको छ। त्यस्तो किसिमको शिक्षा अबको भाइ बहिनीले पाउन् भन्ने हाम्रो यो अभियानको चाहना हो। त्यसले के गर्छ? एक त समाज बुझ्नु पर्यो, प्रकृति बुझ्नु पर्यो, आस्था बुझ्नु पर्यो। सबैको एउटै लक्ष्य के हुन्छ भनेदेखि त्यसले आफ्नो राष्ट्र, आफ्नो समाज, आफ्नो टोल, आफ्नो परिवार सबैलाई एक पार्छ र एक अर्काको सहयोगले चाहिँ आफ्नो जीविका चल्छ र शान्ति र सुरक्षा पनि त्यसैले हुन्छ। आज यही चिज नभएर, एक अर्कामा विश्वास नभएर आज हामी आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले हामी टुक्रा टुक्रा भएर हामी सबै नेपालीको मनमा एक किसिमको अविश्वास र डर पैदा भएको छ। त्यसलाई हटाउनको लागि हामीहरूले तीनटा चिज बारम्बार भन्ने गरेको छ। राजनीति गर्ने होइन, राजनीति बुझ्ने हो। जसले गर्नुपर्छ हामीले बुझ्यौँ भनेर भने त्यहाँ गएर चाहिँ कुनै माफिया, कुनै ठेकेदार, कुनै पैसाको भरले चाहिँ कसैले पनि नेतृत्व नपाओस्। हामीले बुझे त त्यो पाउँदै पाउँदैन नि। हामीले गर्न खोजेको पनि यही हो। आउने चुनावमा प्रत्येक नेपालीले राजनीति बुझिदियो र भू राजनीति पनि बुझिदियो भनेदेखि हामीले अवश्य पनि सही किसिमको नेतृत्व पाउँछौँ। 79को चुनावमा हामीले त्यही आश गरेको थियो, तर त्यसमा कमी के भयो भनेर भने हामीहरूले जुन चिज सोचेर भोट हालेको थियो त्यो हामीले किन हाल्यौँ त्यो चाहिँ हामीलाई थाहा छ, तर कसरी हाल्नुपर्छ त्यो चाहिँ थाहा भएन हामीलाई। भनेको मतलब राजनीति बुझाउने काम यो अभियानको हो। त्यस्तै आर्थिक रूपले तपाईहरूलाई आफ्नो पैसा नलगाइकन तपाईहरूको एक अर्काको सहयोगले हामी आर्थिक रूपले तपाईहरूलाई सबल र आत्मनिर्भर बनाउने यो अभियानको उद्देश्य हो। त्यसको लागि हामीले नेचुरल फार्मिङको एउटा कार्यक्रम सुरु गराएको छ, एउटा विचार ल्याएको छ। तपाईहरू त्यसमा भाग लिनुहोस्, तपाईहरू आफ्नो पालिकाहरूबाट एउटा ग्रुप बनाउनुहोस्। त्यसमा हामीहरूले तपाईहरूलाई चाहिने आर्थिक सहायता कसरी जम्मा हुने हो, तपाईहरूको गोजीबाट लाग्दैन, त्यो हामी इन्तजाम गराइदिन्छौँ। तपाईहरूले कसरी चाहिँ आफ्नो खेती गर्ने हो त्यो तपाईहरूलाई फ्री आर्ट अफ लिभिङका भाइ बहिनीहरूले तपाईहरूलाई पुर्याइदिन्छ। त्यसको मार्केटिङ गर्ने एउटा हामी सिस्टम बसालिदिन्छौँ। त्यही मार्केटिङ गर्ने जुन सङ्गठन हुन्छ त्यसैले ब्याङ्कलाई युज गर्छ या आफ्नो चाहिँ पैसा के अरे बन्दोबस्त गरेर तपाईहरूको सामानको, तपाईहरूको प्रोडक्टको, तपाईहरूको उत्पादनको पैसा तपाईहरूलाई ठाउँको ठाउँ दिने अहिलेको 21st सेन्चुरीको टेक्नोलोजी छ। हामीले यो अभियानको थ्रु यो टेक्नोलोजी र तपाईहरूमा आत्मविश्वास दुईटा पुर्याइदिइसकेपछि तपाईहरूले आफै गर्न सक्नुहुन्छ। आज मैले तपाईहरूलाई थर्ड कुरा पनि भने, हाम्रो सभ्यताको विषयमा भने, हाम्रो आस्थाको विषयमा भने, अर्को एपिसोडमा यसलाई अझ विस्तृत रूपमा भनेर हामी कल्चर संस्कृतिको पनि कुरा गर्छौँ। संस्कृतिको then के छ हाम्रो समाजमा त्यो पनि हामी चर्चा गर्छौँ अलिक विस्तृत रूपले। आजलाई यति नै। तपाईहरूलाई के भनेर म अन्त गर्न चाहन्छु भनेदेखि हाम्रो युट्युब च्यानल राष्ट्रिय सवाल तपाईहरूले सब्सक्राइब गरिदिनुहोस्। तपाईहरूसँग हामी कसैले पैसा मागेको छैन। तपाईहरूलाई आत्मनिर्भर बनाउन त हामी तपाईहरूलाई आर्थिक, के अरे प्राविधिक र मार्केटिङ तिनटै चिजमा हामी फ्रीमा तपाईहरूलाई सहयोग गर्न तयार छौँ भनेर हामी भनिराख्दाखेरि तपाईहरूले हाम्रो यो अभियान चलाउनलाई पैसा दिनु पर्दैन। तपाईहरूले हामीलाई जन जनमा पुर्याइदिनुहोस्। तपाईहरू यसको विषयमा बहस गरिदिनुहोस् र हामीलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। आफूले मात्रै होइन, तपाईहरूले चिनेका जसो सबैलाई सब्सक्राइब गर्न लाउनुभयो भने तपाईहरूलाई मान्छे पुर्याइदिने, टेक्नोलोजी पुर्याइदिने, टेक्निसियन तपाईँहरूको घर दैलोमा पुर्याइदिने त्यो पैसा पनि त्यही तपाईँहरूले सब्सक्राइबबाट हामी इन्तजाम गर्छौँ र तपाईँहरूको सेवा गर्न चाहन्छौँ। फेरि म तपाईँहरूलाई राष्ट्रिय सवाललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् भनेर अनुरोध गर्दै बिदा लिन्छु। धन्यवाद।